कमाउने ठाउँ पनि हुँदैन।
What I'm teaching you today is not to make you popular, but it's going to be hard work.
म आज तपाईँहरूलाई सिकाएको शिक्षा पनि नि प्रियहरू, यसले तपाईँलाई एकदमै छिटो पपुलर बनाउँदैन, तर यसले तपाईँलाई अझै कठिन काम गर्नलाई बाध्य बनाउँछ।
But the Bible says He has given you all authority, the same Spirit that raised Jesus from the dead.
तर बाइबलले भन्छ परमेश्वरले तपाईँलाई सारा समस्त अधिकार दिनुभएको छ, अनि जुन आत्मा दिनुभएको छ त्यही आत्माले परमेश्वरलाई मृत्युबाट बौरी उठाउनु भएको छ।
Discipleship is a program in the church to make Christians to become better Christians.
अनि कतिपय मान्छेले के भन्छन् भने यो डिसाइपलसिप भनेको मण्डलीमा एउटा कार्यक्रम आयोजना गर्ने, क्रिस्चियनहरूलाई कसरी अझै के भन्छ दोस्रो दर्जाको क्रिस्चियन बनाउने भनेर तालिम दिने भन्ने बुझाइ छ।
No.
होइन त्यो
Discipleship starts with winning people to Christ.
चेलापन भनेको चाहिँ नि प्रियहरू, विश्वास नगरेकाहरूलाई आत्मा जितेर उनीहरूलाई त्यो जीवन जिउन सिकाउने कुरा चाहिँ डिसाइपलसिप हो।
It says, make disciples of all nations. Nations do not know Jesus yet.
अनि यहाँ प्रभु येशूले सारा जातिहरूलाई चेला बनाऊ भनेर भनिएको छ। यसको अर्थ जातिहरूले प्रभु येशूलाई चिनेकै छैन, हुँदैन।
That's what we are supposed to do.
हामीले गर्नुपर्ने त्यही हो, नबाँचेका आत्माहरूलाई बचाएर
Win people to Christ.
ख्रिस्ट येशूमा मानिसहरू आत्माहरू जित्ने,
Teach them to obey all the commandments.
परमेश्वरले दिनुभएका सबै आज्ञाहरू पालन गर्न सिकाउने।
It's not just Bible study.
अनि एउटा बाइबल स्टडीको द्वारा मात्रै होइन,
Yeah, you need to study the Bible
हामीले बाइबल स्टडी गर्नुपर्छ,
in order to obey it.
तर बाइबल पढेर मात्र होइन, बाइबललाई आज्ञा पालन गर्न सिकाउनुपर्छ।
Oh, I've grown so much.
हो, म एकदमै धेरै जान्ने भएँ,
Well, why you say that?
किन हामी एकदमै हामीलाई सबै कुरो थाहा छ भन्छौँ?
I know so much more about the Bible.
मैले बाइबल धेरै पटक पढेको छु।
That doesn't mean you grow.
यसको अर्थ चाहिँ तपाईँ बाइबल धेरै पढ्दैमा एकदमै आत्मामा वृद्धि हुनुभएको छ भन्ने अर्थ लाग्दैन।
You only grow to the degree of how much you obey.
तपाईँ नि र म जति परमेश्वरको वचन पालन गर्छौँ त्यति नै बढ्ता डिग्री पाएको चाहिँ अनुभव गर्नुपर्छ।
Is that for you or for all the congregation?
अब विचार गर्नुहोस् त, यो डिसाइपलसिप भन्ने कुरा चाहिँ हामी अगुवाहरूको लागि हो कि अरू सबै विश्वासी समुदायको लागि हो? हजुर, It's for all congregation.
It's for every Christian.
यो सबै क्रिस्चियनहरूको लागि दिएको बाइबलको आज्ञा हो।
You're the leader.
तपाईँ अगुवा हुनुहुन्छ,
So you are responsible before God
तपाईँ परमेश्वरको सामु चाहिँ एउटा जवाफदेही हुनुहुन्छ।
that all the people under you are doing that.
के तपाईँसँग भएका मानिसहरूले यो काम गरिराखेका छन् त?
That's your measure of success according to Christ.
ख्रिस्ट येशूको दृष्टिकोणमा चाहिँ तपाईँका मानिसहरूले चेला बनाउने काम गरिराखेका छन् भने तपाईँ सफल हुनुभएको अर्थ लाग्छ।
If you just gather a lot of people because you keep promising them blessing this, blessing that,
अनि हामी चाहिँ हाम्रो झुन्डहरूलाई भेला गराएर मानिसहरूको लागि भविष्यवाणी गर्दै आशिष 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 मात्रै बोलिराखेको छौँ भने
you're not successful in the eyes of Christ.
ख्रिस्ट येशूको दृष्टिकोणमा हामी सफल भइराखेका छैनौँ।
Maybe in the eyes of the world.
संसारको दृष्टिकोणमा।
And really sad that some leaders are okay with that.
अनि कहिले कहिले कति अगुवाहरू यति काम गरेपछि एकदम खुसी हुन्छन्, सन्तुष्टि हुन्छन्।
Really, your trap is this, because people, you are fulfilling what people want.
तपाईँ चाहिँ मानिसहरूको आवश्यकताहरू जब पुरा गर्न पुरा गर्न पुरा गर्न थाल्नुहुन्छ नि, एउटा अगुवाको हैसियतले तपाईँ बिस्तारै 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 पासोमा पर्दै जानुहुन्छ।
And I'm here to tell you, please remember this, people will not want what the Bible wants.
मानिसहरूले चाहिँ नि बाइबलले जे भन्छ नि त्यो कुराहरू चाहँदैनन्।
It is hard work to convince them to follow the Bible.
उनीहरूले चाहिँ बाइबललाई विश्वास गरेर बाइबल अनुसार जीवन जिउन ती कस्टमरलाई एकदमै गाह्रो काम हुन्छ।
And the reward is this.
अनि उहाँले यो भन्नुभएको छ,
It's not respect from people, position, money.
यो चाहिँ मानिसहरूबाटको आदर पाउनको लागि, रेस्पेक्ट पाउनको लागि, मानिसहरूबाट इनाम पाउनलाई होइन।
And surely I'm with you always to the very end of the age.
अनि उहाँले एउटा प्रतिज्ञा गर्नुभएको छ, निश्चय नै म तिमीहरूको साथमा जगतको अन्त्यसम्म हुनेछु।
And if that's not good enough for you,
यो चाहिँ के हाम्रो लागि प्रशस्तको इनाम होइन र? Amen, amen.
if that is not appealing to you,
यसले तपाईँलाई चाहिँ केही न केही गर्नको लागि आज्ञा दिइराखेको बताउँदैन र?
You're not a Christian.
यदि तपाईँ यसबाट प्रेरित हुनुहुन्न भने हामी कसरी क्रिस्चियन हो भनेर भन्ने?
You never knew him.
हामीले उहाँलाई चिनेकै छैन।
So I'll save you some time.
म कहिले कहिले तपाईँलाई यो कुराबाट बचाउने गर्छु।
Quit now.
बन्द गर्नुहोस्।
Because you're going to say, Jesus is going to say, "I never knew you anyway."
अनि यस्तै कुराहरूलाई मात्रै हामीले चाहिँ प्रभुलाई पछ्याएका छौँ र यो कुरालाई हामीले अवलम्बन गरेका छैनौँ भने येशूले हामीलाई कुनै दिन भन्न सक्नुहुन्छ कि म तिमीलाई चिन्दिनँ।
If you don't think that's a great reward,
यदि प्रभु येशू जगतको अन्त्यसम्म म तिमीहरूको साथमा छु भन्ने शब्दलाई हामीले इनाम र आशिषको रूपमा लिँदैनौँ भने,
if you think reward is respect from people, money, and all those so-called blessings,
अनि इनाम र आशिष चाहिँ मानिसहरूबाट, अरू मानिसहरूबाट नै हामी आशा गर्छौँ भने,
I hope that's not you.
मलाई आशा लाग्छ त्यो चाहिँ तपाईँ परमेश्वरको मानिस हुनु।
But it's time to be honest with yourself and with God.
अब यो समय चाहिँ परमेश्वरमा आफूले आफूलाई इमान्दार रूपमा प्रस्तुत गर्ने समय हो।